अगाडिको क्वेसन गर्छौँ। सो हिजो हामीले फर्स्ट इन्टु लास्ट मैले के भनेको थिएँ, मल्टिप्लिकेसनवाला क्वेसन हामीले चिन्यौँ, दुईटा कोफिसियन्ट के छ, मल्टिप्लाईमा छ। अब त्यसमा पनि हामीलाई दुईटा कुरा चिन्नु पर्यो कि हाम्रो फर्स्ट इन्टु लास्टवाला टाइप छ कि नजिक नजिकवाला टाइप छ। सो एउटा जिरो छ, अर्को के छ, एन छ। It means एउटा पहिलो कुरा छ भने अर्को लास्टको कुरा मल्टिप्लाईमा छ। सो यसलाई हामीले एक तरिकाले गर्छौँ। नजिक नजिकवाला छ, जिरो छ, लगतै के छ, वान छ, अथवा सी जिरो छ, सी थ्री छ, यस्तो नजिक नजिकको कोफिसियन्टहरू छ भने त्यसमा हामीले के गर्छौँ, एका तरिकाबाट गर्छौँ। सो फर्स्ट इन्टु लास्ट छ भने वान प्लस एक्सको पावर एनको एक्सपान्सन लेख्ने, फेरि पनि त्यही एक्सपान्सन लेख्ने, दुवैलाई मल्टिप्लाई गर्ने। नजिकवाला छ भने वान प्लस एक्सको पावर एनको एक्सपान्सन लेख्ने, त्यसपछि एक्स प्लस वानको पावर एनको एक्सपान्सन लेख्ने अनि दुवैलाई मल्टिप्लाई गर्ने। सो हिजो हामीले यो वाला क्वेसन गरेका थियौँ, यो फर्स्ट इन्टु लास्टवाला टाइप गरेका थियौँ। आज मैले एउटा यो गरिदिन्छु, नजिकवाला टाइप गरिदिन्छु, सो that हाम्रो यो कम्प्लिट हुन्छ। ल ल क्वेसन नम्बर 10 हेरौँ। सो सी जिरो छ, सी जिरो छ, सी जिरो को स्क्वायर छ, it means नजिक नजिकवाला कुरा छ। सो हामीले यस्तो क्वेसनमा के गर्छौँ, दुईटा एक्सपान्सन लेख्छौँ, एउटा वान प्लस एक्सको पावर एनको र अर्को एक्स प्लस वानको पावर एनको। सो एक्सको एक्सपान्सन लेखाउनुहोस् त कसैले मलाई, के लेखौँ, सी जिरो, यहाँ पहिलो कुरा के छ, वान छ, सो वानको पावर एन हुन्छ। दोस्रो कुरा के छ, एक्स छ, एक्सको पावर जिरो हुन्छ। ल सो वान नलेख्दा पनि भयो, जसमा पनि वानको पावर जे राख्दा पनि वानै हुन्छ। सो मैले अबदेखि वान लेख्दिनँ। सो त्यसपछि C one x square, sorry एक्सको power one, त्यसपछि C two x square, C three x cube गर्दै गर्दै सिएन एक्सको पावर एनसम्म पुग्छ। ल त्यसै गरी यसलाई हामीले इक्वेसन वान मानौँ। अब एक्स प्लस वानको पावर एनको एक्सपान्सन लेखौँ। अब हाम्रो के भयो, सी जिरो भयो मल्टिप्लाई। पहिलो कुरा हाम्रो यसको लागि के छ, एक्स छ। सो हामीले एक्सको पावर के गर्छौँ, म्याक्सिममदेखि जिरोसम्म पुग्ने हो। अनि दोस्रो कुरा हाम्रो के छ, वान छ। सो वानको पावर जिरोदेखि हामी म्याक्सिममसम्म पुग्छौँ। त्यसै गरी सी जिरो भयो, अब सी वान मल्टिप्लाई एक्सको पावर एकले घटाउने, वानको पावर जति राख्दा नि त्यही भयो। सो मैले वानको लेखेँ। अब सी टूको पावर एक्सको पावर कति, एन माइनस टू, गर्दै गर्दै हामी कहाँसम्म पुग्छौँ, सी एन एक्सको पावर जिरोसम्म पुग्छौँ। ओके, ल सो यसलाई हामीले इक्वेसन टू भन्छौँ। अब क्वेसन हेर्ने, क्वेसनमा हामीले के भनेको छ, सी जिरोको स्क्वायर आउनु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। हामीले यो दुवै इक्वेसनलाई मल्टिप्लाई गर्दा के आउनु पर्यो, सी जिरो स्क्वायर आउनु पर्यो, सी वान स्क्वायर आउनु पर्यो। सो यसरी मल्टिप्लाई गर्नु पर्यो कि हामीले त्यो दुईटा कुरा भेटौँ। ल सो मल्टिप्लाई गर्ने, मल्टिप्लाइङ इक्वेसन 1 एन्ड 2। ल सो मल्टिप्लाई गर्दा पहिला लेफ्ट ह्यान्ड साइडलाई यतातिरको कुरालाई मल्टिप्लाई गरौँ। मल्टिप्लाई गर्दा के आउँछ, वान प्लस एक्सको पावर एन छ, मल्टिप्लाई वान प्लस एक्सको पावर एन भयो, सरी एक्स प्लस वानै लेखौँ, कुरा त एउटै हो हैन। ल त्यसै गरी अब हामीले यो सी जिरो छ नि, यो सी जिरोवाला कुरालाई यताको सी जिरोसँग मल्टिप्लाई गरौँ। मैले हिजो पनि भनेको थिएँ, हामीले यो दुवै क्वेसनलाई मल्टिप्लाई गर्दा यहाँ धेरैवटा टर्म्स आउँछ, सबै टर्म्स हामीले हेराउन सक्दैनौँ। सो यो सी जिरो हामीलाई यो सबैसँग मल्टिप्लाई हुने हो, यो वाला टर्म यो सबैसँग मल्टिप्लाई हुन्छ, तर हामीले सबै हेराउँदैनौँ। हामीले मात्र के हेराउँछौँ, यो सी जिरो यो सी जिरोसँग मल्टिप्लाई भएको मात्रै हेराउँछौँ, बाँकी सबैलाई डट डट भनेर गर्छौँ। ल सो यसलाई मैले मल्टिप्लाई गर्दा सी जिरो मल्टिप्लाई वानको पावर एन छ, एक्सको पावर जिरो छ, ल मैले छोडिदिएँ। अर्कोमा के छ, सेकेन्ड इक्वेसनमा सी जिरो एक्सको पावर एन छ। ल अब दोस्रो कुरा मैले अब के गरेँ, यो सी वान एक्स पनि के भएको छ, यो सबैसँग मल्टिप्लाई हुन्छ, सी जिरोसँग मल्टिप्लाई हुन्छ, सी वानसँग मल्टिप्लाई हुन्छ, सी टूसँग मल्टिप्लाई हुन्छ। मैले अरू केही लेख्दिनँ, मात्र के लेख्छु? यो सी वानवाला यो सी वानसँग मल्टिप्लाई गराएको मात्रै हेराउँछु, अरू सबै डट डट फर्ममा लेख्छु। सो एक्स भयो, तलतिर के छ? सी वान एक्सको पावर एन माइनस वान छ, फेरि प्लस यहाँ कतिसम्म छ? सी टू स्क्वायरसम्म छ। सो एउटा अझै स्टेप हेरौँ। अब सी टू स्क्वायरलाई मल्टिप्लाई गरेँ, सी टू एक्स स्क्वायर छ, प्लस तलमा सी टू, सरी, अब तलमा के छ? सी टू एक्सको पावर एन माइनस टू छ, बाँकी सबैलाई डट डट गरेर हेराइदिउँ। अब लास्टमा हामीलाई के छ? सिएन। सो यताको सिएनलाई यताको सिएनसँग मल्टिप्लाई गरिदिउँ, मल्टिप्लाई गरेर हेराइदिउँ। So CN XN multiply CN एक्सको power zero, बाँकी सबै डट डट गरेर हेराउने। अब यहाँबाट हाम्रो के आयो? वान प्लस एक्सको पावर टु एन आयो, होइन? एन प्लस एन के हुन्छ? टु एन भयो। यतातिर हाम्रो के भयो? सी जिरोको स्क्वायर भयो, एक्सको पावर एन भयो। त्यसपछि अर्कोमा हेर्नुहोस्, यहाँ के भएको छ? C one C one C one square भयो, एक्स मल्टिप्लाई एक्सको power n minus one. So यहाँ केही छैन भने one, one plus n minus one भने कति? एक्सको पावर एनए आयो। सो यहाँबाट सी वानको स्क्वायर एक्सको पावर एनए आयो। अर्कोमा पनि हेर्नुहोस्, सी टूको स्क्वायर एक्सको पावर एनए आउँछ, dash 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 plus CN square, अर्कोमा पनि कति आयो? एनए आयो, एक्सको पावर एनए आयो। अरू सबै डट डट गरेर हेर्नु। ल, अब यहाँबाट हामीले सबैमा एक्सको पावर एन छ, हामीले कमन लिदियौँ। So C one square C two square गर्दै गर्दै सिएन स्क्वायरसम्म पुगेको छ, अनि सबैमा के छ? एक्सको पावर एन छ। अब अझै पनि धेरैवटा टर्म होला, एक्स स्क्वायरवाला टर्म होला, एक्स स्क्वायरवाला केही कोफिसिएन्ट होला, एक्स वानवाला होला, एक्स क्युबवाला होला। मात्र हामीले के हेरायौँ? एक्सको पावर एनवाला कोफिसिएन्ट मात्र हेराएको, बाँकी सबै डट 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 डट, अरू धेरै छ यसमा। अब हामी यसको जेनरल फर्म लेखौँ। वान प्लस एक्सको power two n, sorry, one plus एक्सको power to Enco general term के हुन्छ? टिआर प्लस वान लेख्ने हो भने हाम्रो के हुन्छ? सी एन हाम्रो कति छ? टु एन छ। सो टु एन लेखौँ, कमा आरको ठाउँमा हामीले आर लेखेको छौँ, मल्टिप्लाई पहिलो कुरा हाम्रो वान छ, वानको पावर जति भए पनि फरक पर्दैन। दोस्रो कुरा एक्स छ, एक्सको पावर कति? जति आर छ। ओके, सो यहाँ हाम्रो हेर्नुहोस् त, हामीलाई अब के गर्नु पर्यो? एक्सको पावर एनको कोफिसिएन्ट कति हो? एक्सको पावर एनको कोफिसिएन्ट यति हुन्छ, होइन? सो यहाँ हाम्रो एक्सको पावर are छ, मानौँ यहाँ आरको ठाउँमा एन भइदिएको भए हाम्रो यो के हुन जान्थ्यो? यति जुन हाम्रो कुरा छ त्यो हाम्रो एक्सको पावर एनको कोफिसिएन्ट हुन जान्थ्यो। सो हामीले त्यही कुरा गरौँ। ल, मैले के माने? आरको ठाउँमा हाम्रो एन छ भनेर माने। सो अब टु एन कमा आरको ठाउँमा के आयो? एन आयो। यहाँ पनि एक्सको पावर कति आयो? एन आयो। सो अब हेर्नुहोस् दुवैमा यहाँ एक्सको पावर एन को कोफिसिएन्ट यति छ, यहाँ पनि एक्सको पावर एनको कोफिसिएन्ट कति छ? यति छ। सो दुवैले हामीले के गर्न पायौँ? इक्वेट गर्न पायौँ। ल, एक स्टेप अझै लेखौँ। ल, सो यहाँबाट यसमा हामीले यसलाई एक्सपान्ड गर्ने हो भने वान प्लस एक्सको पावर टु एनलाई एक्सपान्ड गर्ने हो भने के के कुरा आउँछ? धेरै कुरा आउँछ। त्यसमध्ये मैले मात्र के लेखेँ? टु एन कमा एन एक्सको पावर एन मात्र लेखेँ, अरू सबैलाई मैले डट डट भनेर हेराएँ। मैले यसलाई एक्सपान्ड गर्छु भने के आउँछ? सी जिरो पहिला आउँछ, एक्सको पावर जिरो भएर आउँछ, त्यसपछि सी वान एक्स स्क्वायर, ए सरी, टु एनबाट सुरु भएर सो त्यसपछि हाम्रो बढ्दै जान्छ, ठिक छ। वान त्यसपछि स्क्वायर वान त्यसपछि स्क्वायर हुँदै हुँदै टु एनसम्म एक्सको पावर टु एनसम्म पुग्छ। सो धेरै हुन्छ, त्यसमा मध्ये हामीले के हेराएको मात्रै एक्सको पावर एनवाला टर्म मात्रै हेरायो, अरू सबैलाई डट डट भनेर लेख्थेँ। ल, अब त्यसपछि यो साइड हाम्रो के छ? सी जिरोको स्क्वायर, सी वानको स्क्वायर, सी टूको स्क्वायर गर्दै गर्दै सिएनको स्क्वायर छ, एक्सको पावर एन छ, अरू सबै डट डटमा छ। अब हामीले दुवै साइड के गर्न पाउँछौँ? इक्वलवाला एक्सको इक्वलवाला कोफिसिएन्टहरूलाई के गर्न पाउँछौँ? इक्वेट गर्न पाउँछौँ। सो यहाँबाट यहाँ पनि एक्सको पावर एनको कोफिसिएन्ट यति छ, यहाँ पनि एक्सको पावर एनको कोफिसिएन्ट यति छ, दुवैलाई हामीले इक्वल गर्न पायौँ। सो यहाँबाट हामीले के लेख्न पायौँ? सी टूको square plus dash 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 plus सिएनको square is equals to C two n comma n लेख्न पायौँ। अब यहाँबाट यसलाई के गरिदिने? ब्रेक गरिदिने, two n minus n factorial multiply n factorial. बुझिरहनु भएको छ? एन फ्याक्टोरियल पहिला त धेरै बोल्नुहुन्थ्यो, अब बोल्न छोड्नु भएको छ तपाईँहरूले, एक्लै बोले जस्तो लाग्यो मलाई। बुझिरहनु भएको छ?
बुझिरहेछौँ सर।
ल, सो हामीलाई के प्रुभ गर्नु थियो हेरौँ त।
बुझिरहेछौँ सर।
ए हस्, thank you.
ल, हामीले यति कुरा प्रुभ गर्नु थियो, हाम्रो प्रुभ भयो। ल, यहाँसम्म कसैलाई केही प्रब्लम भने सोध्नुहोस्, नत्र हामी अगाडि जाउँ। ल, यो मैले हिजो भनेको थिएँ, कतिजनाले बुझ्नुभयो इन्ट्रान्सको लागि? लास्ट लास्टतिर मैले भनेको थिएँ, फेरि भनिदिनु पर्छ भने भन्नुहोस्, नत्र हामी अझै अगाडि।
यसो भनिदिनु न सर।
ए ओके, ल। सो यो हामीले यो जुन ट्रिक छ इन्ट्रान्सको लागि युज गर्छौँ र कति बेला युज गर्छौँ, जति बेला हामीलाई यस्तो मल्टिप्लिकेसनवाला क्वेसन हुन्छ, यस्तो मल्टिप्लिकेसनवाला टाइपको क्वेसन हुन्छ, त्यति बेला हामीलाई यो ट्रिक युजफुल हुन्छ। अब यसमा चाहिँ के छ, यो हामीलाई इन्ट्रान्समा के हुन्छ, यति कुरा दिएको हुन्छ अनि यसरी एउटा दुईवटा तिनवटा चारवटा यसरी अप्सन दियो। अब हामीलाई करेक्ट अप्सन टिक लगाउनु पर्यो। अब यहाँ हेर्नुहोस् त, हामीले यति कुरालाई यति लामो एक पेज डेढ पेज लगाएर यतिसम्म डिराइभ गरेर बल्ल एन्सर पायौँ। सो इक्जाममा, इन्ट्रान्स इक्जाममा त्यति हामीसँग गर्ने टाइम हुँदैन। हामीलाई 30 to 40 second, कुनै कुरा 15 सेकेन्ड 20 सेकेन्डमा एन्सर निकाल्नु पर्ने हुन्छ। त्यति बेला हामीले यो ट्रिक युज गर्छौँ। ट्रिक के छ त्यो हेर्नुहोस्। ल, हामीलाई एउटा कुनै टर्म उठाउने, ल एउटा कुनै टर्मलाई उठाउँ। सो यो टर्मलाई मैले उठाउँदा C0 Cn छ, यसको माथि केही छैन भने हामीले के भनेको छौँ, एन हुन्छ भनेर, होइन? हामीले डिराइभ गर्दाखेरि नै एनलाई हाइड गरेर लेख्छौँ इजीको लागि, तर माथिमा के हुन्छ, एन हुन्छ। अब दुवैको माथिलाई जोड्नुहोस्, दुवैको माथिलाई जोड्दा कति हुन्छ, एन प्लस एन 2n भयो। तलको 0 र एनलाई जोड्नुहोस्, 0 प्लस एन, यो भनेको के भयो, 2n CN भयो। अब यसलाई ब्रेक गरिदिनुहोस्, कम्बिनेसन 2n comma an त निकाल्ने हो। So 2n factorial upon 2n minus n factorial multiply n factorial, यो भनेको कति भयो, 2n factorial upon n factorial multiply n factorial। ठिक छ, यति हाम्रो एन्सर आयो, यही कुरा हो। ल, अब अर्को हेरौँ। अब यो कुरा कति बेला युज गर्न पाइन्छ, जति बेला हेर्नुहोस् त, यहाँ मैले यो टर्म लिए पनि, मैले यो टर्म लिएर यसरी गर्दा पनि कुरा सेमै आउँथ्यो। किन हेर्नुहोस् त, C1 Cn minus 1, माथिमा केही छैन भने एन, दुवैको माथिलाई जोडे 2n आयो, तलको दुवैलाई जोडे यति आयो। सो यो कुरा के छ, सेम छ। सो जुन पनि टर्म लिँदाखेरि सेम आइरहेछ भने हामीले यसरी गर्छौँ। अब अर्को क्वेसनमा हेरौँ। फर इक्जाम्पल मैले यो क्वेसन लिएँ, यो क्वेसनमा हेर्नुहोस् त, यो क्वेसनमा मैले C0 C2 छ, अब माथिकोलाई जोडे 3 1 4, ल ठिक छ, माथिकोलाई जोडे 2n आयो, तलकोलाई जोडे 2 आयो। अब अर्को टर्ममा हेर्नुहोस्, अर्को टर्म C0 C2 लिए, अब अर्को टर्म मैले फर इक्जाम्पल मैले यो टर्म लिँदा कति हुन्छ, C1 C3 भयो। सो एन छ एन छ, सो माथिकोलाई जोड्दा 2n भयो, तलकोलाई जोड्दा 4 भयो। सो यो सेम आउनुपर्छ, जुनसुकै टर्म लिँदा पनि सेम आउनुपर्छ, तर यहाँ आएन। सो यसरी चाहिँ यो प्रोसेसबाट हामीले यसलाई गर्दैनौँ। सो हरेक टर्म सेम आइरहेछ भने यसरी गर्ने, तर सेम आएन भने त्यति बेला हामीले आर भनेर सपोज गर्ने। ल हेरौँ त, ल C0 C2 छ, C0 C2 छ, ओके, माथिमा केही छैन भने एन छ। अब एन छ, मैले तलको यो जिरोलाई के मानिदिएँ, आर मानिदिएँ, ठिक छ। त्यसै गरी एन छ, सी छ, अब 2 छ यहाँ। सो 0 2, मैले जिरोलाई यदि आर मान्ने हो भने टूलाई मैले कति लेख्नुपर्छ, जिरोलाई मैले आर माने भने टूलाई मैले कति लेख्नुपर्छ, आर प्लस 2 भनेर लेख्नुपर्छ। आरमा 2 जोड्दा बल्ल त्यहाँ पुगिन्छ, आरको टर्ममा मैले लगेको हो, भन्नुहोस् त। ठिक छ, बुझ्नुभयो? ल, अब यति काम गरिसकेपछि अब हामीलाई एउटा प्रपर्टी के थाहा छ भन्दाखेरि, हामीले कम्बिनेसन पढ्दाखेरि यो प्रपर्टिज पढाएको थियौँ। यदि सिएन कमा आर छ भने यसको ठाउँमा हामीले के लेख्न पाउँछौँ, CN comma n minus R भनेर लेख्न पाउँछौँ। ओके, यसको ठाउँमा हामीले के लेख्न पायौँ, CN comma n minus R भनेर लेख्न पाउँछौँ। ठिक छ, यहाँ जुन आरको पोजिसन छ त्यो यो दुवैलाई सब्ट्र्याक्ट गर्दा जति आउँछ त्यो भनेको इक्वल हुन्छ। ल, सो त्यही प्रपर्टी हामीले यहाँ युज गर्न लागेको। एनसिआरलाई हामीले के लेख्न पाउँछौँ, एनसिएन माइनस आर लेख्न पाउँछौँ। अब यतातिर के बाँकी छ हाम्रो, एनसिआर प्लस 2 बाँकी छ। ल, अब हामीले जसरी यहाँ एड गरेको थियौँ माथि माथि तल तलको, अब त्यही काम गर्ने हो। सो माथिको दुवैलाई एड गर्दा एन प्लस एन 2n भयो, तलकोलाई एड गर्दा कति, एन माइनस आर छ अनि यतातिर आर प्लस 2 छ। सो अब कति आयो, 2n आयो, C R R cancel out, n plus 2 आयो।
ल कस्तो रफ भयो। अब हेर्नुहोस् त हाम्रो के छ, 2n, यहाँबाट हेर्नुहोस् त, यहाँ मैले लेखेँ 2n Cn plus 2लाई अब के गरिदिनु पर्यो, ब्रेक गरिदिनु पर्यो हैन। सो ब्रेक गर्दा कति हुन्छ, 2n factorial upon 2n minus n minus 2 factorial multiply n plus 2 factorial। ल ब्रेक गर्दा यतिकै आउँछ। सो यो हेर्नुहोस् त, यो कुरा र यो कुरा ठ्याक्कै सेम हो, बुझ्नुभयो? बुझ्नुभयो?
बुझ्यो सर।
ल ल अब यो एमसिक्यू हेरौँ। अब यसको एन्सर भन्नुहोस् त, sum of binomial coefficients in the expansion of 1 plus x को पावर n, के हुन्छ एन्सर?
Option D.
ल अप्सन डी। 2 नम्बरमा हेर्नुहोस् त, यतिलाई हामीले C0 minus C1 यतिलाई जोड्दा यो कोसँग इक्वल हुन्छ? 1 2n minus 1 0 2n minus 1 कोसँग इक्वल हुन्छ? ल सबै अब 0 मलाई आफै थाहा छैन कुन हो।
0।
सो यसलाई गर्नको लागि के गर्ने हेर्नुहोस् त, यसरी हामीले यो क्वेसन हाम्रो कुन वाला टाइपमा पर्छ, माथिको अनुसारले गर्ने हो भने यो हाम्रो सब्ट्र्याक्सन वाला टाइपमा पर्छ। अब सब्ट्र्याक्सनमा जे यसरी प्रोसेस गर्थ्यौँ त्यो गर्ने, तर यो हाम्रो के हो, एमसिक्युस हो। इक्जाममा बोर्ड इक्जाममा पनि यस्तो क्वेसन सोध्न पाइयो। अब त्यति हामी लामो डिराइभ गरेर हामीलाई काम छैन। ओके, यो ठ्याक्कै फर्मुला बेस्ड हो, C0 minus C1। ए यो ठ्याक्कै फर्मुला बेस्ड हो हैन। ल यति ठ्याक्कै यति छैन। सो यसको ठाउँमा ठ्याक्कै 0 लेख्न पायो। याद छ भने यसरी गर्ने, याद छैन भने हामीले अर्को अल्टरनेटिभ वे के गर्न सक्छौँ भन्दाखेरि युज क्यालकुलेटर। ल क्यालकुलेटरमा के गर्नुहोस् भन्दाखेरि यस्तो क्वेसनहरू आयो भने ल यो चाहिँ तपाईँको डाइरेक्ट फर्मुलाबाट मिल्यो, तर यो क्वेसन चाहिँ नमिल्न नि सक्छ हैन, यो क्वेसन चाहिँ नमिल्न नि सक्छ, अरू चाहिँ नमिल्न, यो चाहिँ नमिल्न नि सक्छ। सो यस्तो क्वेसनको लागि के गर्ने भन्दाखेरि ल मैले अहिलेको लागि के माने, 1 प्लस एक्सको पावर, यो सबै के हो, यो सबै हाम्रो के को एक्सपान्सन हो, 1 प्लस एक्सको पावर एन को एक्सपान्सन हो। ओके, सो मैले अहिलेको लागि के माने भन्दाखेरि 1 प्लस एक्सको पावर एन को भ्यालु ल मैले अहिलेको लागि 2 मानिदिएँ, स्क्वायर मानिदिएँ भने यदि पावर 2 छ भने हाम्रो नम्बर अफ टर्म्स कतिवटा हुन्छ,
तिनवटा।
तिनवटा। ल सो तिनवटा हुन्छ भने यहाँबाट मात्र तिनवटा टर्म्सको भ्यालु निकाल्नुहोस् त, C0 minus C1 plus C2, क्यालकुलेटरमा राखेर ठ्याक्कै भ्यालु निकालिदिनुहोस्। ल एन C0 भनेको कति हुन्छ, 1, एनबाट एकजना सेलेक्ट गर्नु छ त्यो भनेको कति, एन हो, ए सरी एन हाम्रो त एन हामीले कति मानेको, 2 मानेको, एन हाम्रो 2 भयो। सो दुईजनाबाट एकजना सेलेक्ट गर्नु भनेको हामीले दुई तरिकाले सेलेक्ट गर्न सक्छौँ, दुईजनाबाट दुईजना सेलेक्ट गर्नु भनेको एक तरिकाले सेलेक्ट गर्न सक्छौँ। सो यहाँबाट कति आयो, 0 आयो। ओके, सो तपाईँको एन्सर चाहिँ के हुन्छ, 0 हुन्छ। बुझ्नुभयो? आफै एनको भ्यालु एज्युम गर्ने, 2 गर्नुपर्छ भन्ने छैन, तपाईँले 3 4 जति पनि गर्दा भयो। अब त्यो भ्यालु अनुसारको तपाईँको दिएको यहाँबाट के गर्ने, त्यतिवटा टर्म उठाएर त्यसको भ्यालु निकालिदिने। यतिको भ्यालु हामीले क्यालकुलेटरमा राख्दा ठ्याक्कै ठ्याक्कै आइहाल्छ, केही टाउको दुखाउनु पर्दैन। ओके, अब त्यसको भ्यालु कति आयो त्यो अप्सनमा म्याच गर्ने। सो त्यति हाम्रो एन्सर हो। ल 0 आयो, अरू 0को कुनै अप्सन छैन, this is our answer. त्यसै गरी थर्ड नम्बर पनि यसरी नै गरौँ त। थर्डमा पनि के छ हामीले, ल अहिलेको लागि मैले के माने, 1 प्लस एक्सको पावर ल 2 माने, नम्बर अफ टर्म्स तिनवटा भयो। सो तिनवटा हुँदाखेरि मैले यहाँबाट अब तिनवटा टर्म्स उठाएर ल्याएँ, C1 2 C2 plus 3 C3, यतिको भ्यालु कति, ल यो 2 हो, 2 हो, 2 हो। ल सो दुईजनाबाट एकजना सेलेक्ट गर्नु भनेको हामीले दुई तरिकाले गर्न सक्छौँ, दुईजनाबाट दुईजना सेलेक्ट गर्नु एक तरिकाले गर्न सक्छौँ। र यहाँ 3 छ, दुईजनाबाट तिनजना सेलेक्ट गर्नु This is not possible, so यसलाई हामीले नेग्लेक्ट गरिदिन्छौँ, हटाइदिन्छौँ। यहाँ हाम्रो 0 भयो। सो यहाँबाट 2 प्लस 2 1 जा, सरी 2 1 जा 2 4 आयो। ओके, अब अप्सन हाम्रो कुनै 4 छ, हेर्नुहोस् त, अप्सन हाम्रो एनको टर्ममा छ। ल, सो यस्तो आयो भने के गर्ने, यो अप्सनलाई पनि ब्रेक गर्ने। 2 को पावर एन छ फर्स्ट अप्सन, सेकेन्ड अप्सन के छ, एन मल्टिप्लाई 2 को power n, third option n multiply 2 को पावर एन माइनस 1, र फोर्थ अप्सन यहाँ मलाई कसैले एकजनाले यहाँ एनको ठाउँमा हामीले कति राखेका छौँ, 2 राखेका छौँ। सो यसरी गरेर भ्यालु निकाल्दै जानुहोस् त एकजना कसैले, कति कति आउँछ भ्यालु मलाई भन्नुहोस् त। एन मल्टिप्लाई 2 को पावर एन प्लस 1। ल, अब हामीलाई यतिको भ्यालु चाहियो। एन हामीले कति मानेको, 2 मानेको। सो 2 मान्दा 2 को पावर 2 भनेको 4 आयो। यहाँबाट कति आउँछ, एन हामीले 2 मानेको, 2 2 जा 4 भनेपछि 8 आयो। यहाँ हाम्रो 2 भयो। अब 2 को पावर 2 माइनस 1 भनेपछि कति आयो, 2 2 जा 4। त्यसै गरी 2 मल्टिप्लाई 2 को पावर 2 प्लस 1 भनेको 3, 8 2 जा 16 आयो। ल, अब यहाँबाट हेर्नुहोस् त हाम्रो एन्सर कति आएको छ, 4 आएको छ। अब 4 आउने अप्सन कतिवटा आयो, दुईटा आयो। सो हाम्रो कि त यो ठिक छ कि त यो ठिक छ। अब अड्कियो, दुईटा हाम्रो 4 अप्सन आयो। सो यसरी कहिले पनि दुईटा अप्सन तपाईँको यदि यही ठाउँमा कुनैमा 4 नआइदिएको भए, हाम्रो एउटामा मात्रै आइदिएको भए यो अप्सन सी करेक्ट हुन्थ्यो। अब दुई ठाउँमा सेम आइरहेछ भने के गर्ने, अब तपाईँले एन को भ्यालु बढाउनु पर्यो भनेर बुझ्नु पर्यो, ठिक छ। अघि हामीले एन को ठाउँमा 2 राखेको थियौँ भने अब हामीलाई एन को भ्यालु बढाउनु पर्यो, अब हामीले एन को ठाउँमा 3 राख्नु पर्यो, ठिक छ। अब 3 राख्दाखेरि अब हाम्रो नम्बर अफ टर्म्स कतिवटा हुन्छ, 4वटा हुन्छ। सो अब हामीलाई 4वटा कुरा लिनु पर्यो। सो यहाँबाट हेर्नुहोस् त, माथिबाट के के छ हाम्रो, C1 छ प्लस 2C2 छ प्लस 3C3 छ। त्यसै गरी चौथो कुरा के होला, 4C4 होला अभियसली, हैन। अब न हाम्रो एन को भ्यालु कति छ, 3 छ। सो 3 3 बाट गर्दै जाने। ल, सो 3 जना मध्ये एकजना सेलेक्ट गर्नु भनेको 3 तरिकाले गर्न सकियो। 3 जना मध्ये 2 जना सेलेक्ट गर्नु भनेको कति तरिकाले गर्न सकिन्छ, फेरि बिर्सिन्छु, 3 C2, 3 तरिकाले गर्न सकियो। अब 3 जना एक तरिकाले। अब यो 3 हाम्रो ग्रेटर भयो, स्मलर भयो 4 भन्दा, सो यसको भ्यालु आउँदैन, नेग्लेक्ट 0 राखिदिने त्यसको ठाउँमा। सो यहाँबाट कति आयो, 3 प्लस 3 2 जा 6 प्लस 3 1 जा 3, 3 3 6 भनेपछि 12। ल, तपाईँले भनिरहनु होला कि यो त नर्मल मेथडभन्दा पनि लामो भइरहेको छ, यहाँ एक्सप्लेनेसन गर्दाखेरि लामो भएको, तर तपाईँले प्र्याक्टिस गर्नुहुन्छ भने थोरै टाइममा हुन्छ। ल, 12 आयो। अब फेरि यो अप्सनहरू चेक गर्नुहोस्। यहाँ एनको ठाउँमा अब कति राख्नु पर्यो हामीलाई, 3 राखेको छौँ। सो 2 को पावर 3 भनेको कति भयो, 8 भयो। बी अप्सन चेक गर्नुहोस् कति हुन्छ, 3 मल्टिप्लाई 2 को पावर 3 24 आउँछ। त्यसै गरी सी नम्बर राख्नुहोस्, एन हाम्रो कति छ, 3 छ, मल्टिप्लाई 2 को पावर 3 माइनस 1 भनेपछि 3 मल्टिप्लाई 2 2 जा 4, 4 3 जा 12। ल, डीमा हेर्नुहोस्, एनको ठाउँमा कति, 3 2 3 प्लस 1 4, कति 16, 16 3 जा कति 48। ल, सो कुन अप्सन म्याच गर्यो भन्नुहोस् त, यो हाम्रो एन्सरसँग कुन अप्सन म्याच गर्यो?
सी।
यस, 12 आयो सीमा। सो हाम्रो करेक्ट अप्सन अघि ए र सी दुवै मिलिरहेको थियो भने अब चाहिँ सी मात्र मिल्यो। सो हाम्रो करेक्ट अप्सन यो क्वेसनको लागि सी छ। ल, 4 नम्बर स्क्रिनसट गर्नुहोस् अनि तपाईँले आफै ट्राई गर्नुहोस्। ल, सो यति गरौँ यो च्याप्टरको लागि। अब नेक्स्ट हामी जाउँ एप्रोक्सिमेसनमा। ल, so application of binomial theorem. अहिलेसम्म हामीले फर्स्ट च्याप्टरमा के काम गर्यौँ भन्दाखेरि हाम्रो फर्स्ट च्याप्टरमा ए प्लस एक्सको पावर एन भनेर थियो, यसको एक्सपान्सन हामीले काम गर्यौँ, जहाँ एन भनेको के थियो, पोजिटिभ इन्टिजर नै हुनु पर्यो, पोजिटिभ इन्टिजर हुनु पर्यो, डेसिमलवाला कुरा नेगेटिभ कुरा हुनु भएन, यो थियो।
नेक्स्ट च्याप्टरमा हामीले सेकेन्ड च्याप्टरमा बाइनोमियल कोएफिसिएन्टको बारेमा कुरा गऱ्यौँ। त्यसमा हामीले टोटल्ली होल च्याप्टरमा मात्र 1 प्लस एक्सको पावर एनको एक्सपान्सनमा मात्रै काम गऱ्यौँ, अरू केहीको एक्सपान्सन होइन, मात्र 1 हुनु पर्यो, एक्स हुनु पर्यो, पावरमा एन हुनु पर्यो र यो एन पनि के थियो, पोजिटिभ इन्टिजर नै हुनु पर्थ्यो। यति काम हामीले अहिलेसम्म गऱ्यौँ। अब हामीलाई बाइनोमियल थ्योरमको एप्लिकेसन भनेर भनेको छ। अब मानौँ हाम्रो पावरमा यसरी ए प्लस एक्स केही छ, यसरी पावरमा 24 आइदियो, 24/3 आइदियो, -1.03 आइदियो, 2.4 आइदियो। सो यसरी यसको एक्सपान्सन कसरी गर्ने त बाइनोमियल थ्योरम युज गरेर त्यही गर्न लाग्यो। अब सो यसको लागि के सम्झिने, अब हामीले जुनसुकै पनि real number as a power राख्न पाउँछौँ, डेसिमल होस्, नेगेटिभ होस्, फ्र्याक्सन होस्, डजन्ट म्याटर। हाम्रो यो जुन एनको भ्यालु छ जे पनि हुन पाइयो, जे पनि हुन पाइयो। अब अर्को कुरा, तर यहाँ क्राइटेरिया कन्डिसन के छ, तपाईँलाई एमसिक्युजमा एक्जाममा यही सोध्छ, यही क्राइटेरिया तपाईँलाई सोध्छ, टिक लगाउने सोधेको पनि छ। I think old is गोल्डमा मैले क्वेसन हेरेको थिएँ। ओके, सो कुनै पनि हाम्रो यहाँ जुन एन छ, हामीले कुन एक्सपान्सन पढ्न लागेको हो, 1 प्लस एक्सको पावर एनको एक्सपान्सन नै पढ्छौँ। यो च्याप्टरमा पनि यसकै एक्सपान्सन पढ्ने हो। तर हाम्रो यहाँ 1 हुनै पर्यो पहिलो कुरा, र दोस्रो कुरा के छ, यो जुन एन छ, एन हाम्रो जुनसुकै पनि रियल नम्बर हुन पायो, जुनसुकै पनि नेगेटिभ होस्, पोजिटिभ होस्, डेसिमल होस्, फ्र्याक्सन, एनी रियल नम्बर भनिसकेपछि सबै पर्यो। ओके, सो यो कुरा भयो। अब यहाँ मेन क्राइटेरिया भनेको के हो त, एक्सको लागि हो। सो 1 प्लस हुनै पर्यो, 1 हुनै पर्यो। त्यसपछि अर्को जुन कुरा छ, अर्को दोस्रो कुरा चाहिँ के हुनु पर्यो, -1 र 1 को बिचमा भएको कुरा हुनु पर्यो। -1 भन्दा सानो, 1 भन्दा ठुलो हुनु भएन, -1 र 1 पनि हुनु भएन। ओके, सो के भन्छौँ यसलाई, एक्स को modulus should be less than 1 हुनु पर्यो। र यो हामीले क्लास 11 मा मोडुलसमा के पढाएको थियौँ, यस्तो छ भने यो भनेको के हो, यसरी एक्सलाई बिचमा राख्ने, यो भनेको 1 भन्दा सानो र -1 भन्दा ठुलो हुनु पर्यो। सो हाम्रो एक्सको भ्यालु यो बिचमा लाई गरेन, मैले अब 1 प्लस 24 छ, यसको एक्सपान्सन गर्न पाउँदिनँ। 1 प्लस 42 छ, 42/3 यस्तो केही छ, मैले यसको एक्सपान्सन गर्न पाउँदिनँ। ठिक छ। सो 1 प्लस नै हुनु पर्यो र एक्स हाम्रो चाहिँ के हुनु पर्यो, 0.03 यस्तो केही हुनु पर्यो। ओके, अनि यहाँ पावरमा 0.03/4 जेसुकै हुन पाए, पावरमा हामीले it doesn't matter. ल, सो यति मेन हाम्रो क्राइटेरिया छ, यति बुझ्नुभयो भने अरू केही छैन यसमा। ल, अब फर्मुला त घोक्ने हो, अब यति फर्मुला घोक्नु पर्यो। ल, अब अहिलेसम्म एक्सपान्सन के पढ्नु पर्यो, के पढ्नु भयो, कम्बिनेसनहरू युज गरेर सबै अहिले छोडिदिनुहोस्। अब यसमा चाहिँ सिधै यो फर्मुला घोक्नु पर्यो। सो फर्मुला के छ, पहिला 1 गर्ने, 1 प्लस गर्ने, यसको एक्सपान्सन भनेको हरेक रियल नम्बरको लागि के हुन्छ, 1 प्लस गर्ने, त्यसपछि एनएक्स गर्ने, पावरमा जे छ यहाँ एक्समा जे छ त्यो दुवैलाई मल्टिप्लाई गर्ने, त्यसपछि फेरि के गर्ने, एन गर्ने, एन माइनस 1 गर्ने, तलमा 2 फ्याक्टोरियल मल्टिप्लाई एक्स स्क्वायर, त्यसपछि फेरि एन एन माइनस 1, अब एन माइनस 2 सम्म लग्ने, माथिमा तिनवटा कुरा, तलमा 3 फ्याक्टोरियल, एक्सको पावर पनि 3, ठिक छ। त्यसै गरी 4 फ्याक्टोरियलसम्म जाने, जेनरली हामीले यति 3 फ्याक्टोरियलसम्म लेख्नु होला। तपाईँले एक्सपान्ड गर्ने क्वेसन सोध्यो भने के गर्ने, कम्तीमा पनि यतिसम्म, यतिवटा टर्मसम्म, 1 2 3 4, चारवटा टर्मसम्म कम्तीमा पनि लेख्ने, यसपछिको चाहिँ परेन। अब यो चाहिँ कहाँसम्म जान्छ, अप टु इन्फाइनाइट टर्म जान्छ। मैले तपाईँलाई क्वेसन सोधेँ, यदि हाम्रो एन चाहिँ हाम्रो पोजिटिभ इन्टिजर मात्र हुँदाखेरि, पोजिटिभ इन्टिजर मात्र हुँदाखेरि हाम्रो number of terms n plus 1वटा हुन्थ्यो, एक्सपान्ड गर्दा एन भन्दा एक बढीवटा टर्म्स आउँथ्यो भने अब हाम्रो रियल नम्बर जेसुकै पनि टर्म हुँदाखेरि, पोजिटिभ इन्टिजर बाहेकको जेसुकै पनि टर्म हुँदाखेरि हामीले भन्न सक्दैनौँ कि कतिवटा टर्म्समा गएर यो एन्ड हुन्छ भनेर। हामीले त्यति बेला अप्सन इन्फाइनाइटमा टिक लगाउनु पर्यो, ठिक छ। यति अब यहाँ पावर 0.04 छ भने यतिवटा टर्मसम्म जान्छ भनेर भन्न सकिँदैन। ओके, सो यसमा के गर्ने, इन्फाइनाइटवटा टर्म्समा टिक लगाउने। ल, सो यो फर्मुला सम्झिनुहोस्। अब म जान्छु जेनरल टर्ममा। त्यहीँ गर्दा हुन्थ्यो। ल, अब यहाँबाट तपाईँले यो यस्तो एप्लिकेसनवाला क्वेसनमा तपाईँलाई भन्यो जेनरल टर्म निकाल्नलाई। सो जेनरल टर्मलाई जहिले पनि हामीले टिआर प्लस वानले नै इन्डिकेट गर्छौँ। ओके, अब जेनरलमा यहाँ हेर्नुहोस् त, एउटा कुरा नोटिस गर्नुहोस् त, यहाँ हाम्रो एक्सको पावर जे छ तलमा फ्याक्टोरियल पनि त्यही भइरहेको छ। यहाँ हेर्नुहोस् त, पावर स्क्वायर छ, तलमा फ्याक्टोरियल पनि टूकै फ्याक्टोरियल छ, पावरमा क्युब छ, फ्याक्टोरियल पनि थ्रीकै छ। भनेपछि हामीलाई यति कुरा थाहा भयो। जेनरल गर्दाखेरि यदि मेरो एक्सको पावर are छ भने तलमा फ्याक्टोरियल पनि कति हुन्छ? Are factorial हुन्छ। अब अर्को कुरा हेर्नुहोस्, यहाँ एन मात्र छ, तलमा केही छैन भने वान फ्याक्टोरियल बुझ्नु पर्यो। यहाँ n into n minus one छ, यहाँ दुईटा कुरा आयो, दुईटा कुरा प्रोडक्टमा आयो, टू छ भने दुईटा कुरा प्रोडक्टमा आयो, यहाँ थ्री छ भने तिनवटा कुरा प्रोडक्टमा आयो, हैन? र यहाँ हेर्नुहुन्छ भने एनको भ्यालु के भइरहेको छ? एक एकले घटिरहेको छ। सो यहाँ कस्तो होला? एनदेखि सुरु भएर n minus one, n minus two गर्दै गर्दै कहाँसम्म पुगेको होला भन्नुहोस् त? एन माइनस कतिसम्म पुगेको होला?
N minus n.
होइन, यहाँ हेर्नुहोस्, हेर्नुहोस् त, यहाँ हाम्रो फ्याक्टोरियल टू छ भने यहाँ वानसम्म आएको छ, यहाँ फ्याक्टोरियल हाम्रो थ्री छ भने टूसम्म आएको छ, यहाँ फ्याक्टोरियल हाम्रो वान छ भने यहाँ एन माइनस जिरोसम्म आएको छ। यो एनलाई के लेख्न पाइयो? एन माइनस जिरो भनेर लेख्न पाइयो। ठिक छ। सो के बुझ्नुभयो? सो जति फ्याक्टोरियलमा हामी काम गरिरहेको छौँ त्योभन्दा एक कमसम्म माथिमा गइरहेको छ। सो हाम्रो एन कहाँसम्म जान्छ? आर भन्दा एक कमसम्म सब्ट्र्याक्टमा जान्छ। अब यसलाई अझै गर्ने हो भने एन माइनस are plus वानसम्म जान्छ। बुझ्नुभयो? सो जेनरल टर्ममा यति कुरा लेख्नु पर्यो। एकैछिन है। ल यो हेर्नुहोस् त जेनरल टर्म, यही हामीले अघि गरे हौँ। This is our general term. General term निकाल्न भन्यो भने यति काम गर्नु पर्यो। बुझ्नुभयो यहाँसम्म? ल अब यहाँ एउटा सानो कुरा छ, यसलाई नोट गर्नुहोस्। हामीलाई के भनेको छ? This is our general term, यो बुझिहाल्नुहुन्छ। एन माइनस are minus वानसम्म गएको छ, एक्सको पावर are छ भने यहाँ फ्याक्टोरियल पनि त्यतिकै हुन्छ। अब यहाँ हेर्नुहोस् त, वान प्लस एक्सको पावर मैले के भने? माइनस वान भने, ठिक छ। अघि हाम्रो के थियो? एनमा मैले लेखेको थिएँ वान प्लस एक्सको पावर एन, अब त्यो एनको ठाउँमा मैले के राखेँ? माइनस वान राखेँ। सो माइनस वान छ, अब त हुन पायो, जुनसुकै पनि रियल नम्बर लिन पायो। सो अब यसलाई एक्सपान्ड गर्नुहोस्। अब यसलाई एक्सपान्ड के फर्मुला के थियो हाम्रो? One plus nx plus n multiply n minus one upon two factorial plus n multiply n minus one n minus two by three factorial. So त्यही हामीले युज गरेको हो। ओके, सो यो फर्मुला युज गर्दाखेरि के भयो त? एन हाम्रो कति? एनएक्स गर्नु पर्यो, एनएक्स। सो एन हाम्रो माइनस वान अनि एक्स गरेको हो। त्यसपछि plus n multiply n minus one गरेको हो, एन भयो multiply n minus one upon two factorial अनि एक्स स्क्वायर भयो। अब यसलाई सल्भ गर्नुहोस्, यहाँबाट कति आयो?
Minus one into x minus x आयो। यहाँबाट कति आयो? माइनस टू माइनस टू अनि माइनस वान प्लस प्लस टू आयो, अनि तलको टूसँग टू क्यान्सल आउट भयो, एक्स स्क्वायर भयो। त्यसै गरी minus x cube x four यस्तो आउँछ। ल, सो यो तपाईँले गर्न सक्नुहुन्छ, यसमा केही खासै त्यस्तो छैन। तर यहाँबाट बुझ्नुपर्ने कुरा के छ, यहाँ मैले यहाँ अब minus x, so minus x छ भने अब यहाँ एक्स गर्दाखेरि माइनस एक्स लिएर गर्नु पर्यो, यहाँ एक्स स्क्वायर गर्दाखेरि माइनस एक्सको होल स्क्वायर गर्नु पर्यो, ठिक छ, माइनस एक्सको क्युब गर्नु पर्यो। ल, यो कुरा पनि बुझ्नुहुन्छ। यहाँ पावरमा टू छ भने एनको ठाउँमा माइनस टू राखिदिनु पर्यो, पावरमा टू छ भने एनको ठाउँमा माइनस टू, होइन? यहाँ माइनस छ भने एक्सको ठाउँमा अब माइनस एक्स लिएर काम गर्नु पर्यो। ल, सो यहाँ हामीलाई बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हेर्नुहोस् त, हाम्रो यहाँ पावर माइनस छ, भित्रमा एक्स पोजिटिभ छ भने यहाँ हेर्नुहोस् त, वानलाई छोडिदिउँ, वान पछि के भएको छ? माइनस प्लस माइनस प्लस, हेर्नुहोस् त, माइनस भएको छ, त्यसपछि प्लस माइनस प्लस भएको छ, पावरमा मात्रै माइनस हुँदाखेरि। अब दुवै ठाउँमा माइनस हुँदाखेरि के भएको छ? सबै एड भएको छ, पुरै पोजिटिभ भएको छ। सो दुवै ठाउँमा माइनस छ भने पुरै हाम्रो पोजिटिभ हुने रहेछ एक्सपान्सन। यहाँ पनि हेर्नुहोस् त, माथिमा माइनस छ, तलमा प्लस छ भने माइनस प्लस माइनस प्लस यस्तो भएको छ। तर दुवै ठाउँमा माइनस छ भने के भएको छ? हरेक पोजिसनमा प्लस भएको छ, ठिक छ। सो जस्ट यो जेनरलाइज गर्न खोज्या मात्रै हो, कसरी हामीले फर्मुला युज गर्छौँ, एक्सपान्ड कसरी गर्छौँ त्यो बुझाउनलाई मात्र यो नोट गरे हो, अरू केही पनि होइन। ल, क्वेसनमा जाऊँ। ल, 1 नम्बर क्वेसन ट्राई गर्नुहोस् त। 1 नम्बरमा के काम गर्ने? 1 नम्बर भन्छ कि बाइनोमियल थ्योरम युज गरेर अप टु 3 डेसिमलसम्म यसको भ्यालु निकाल्नु पर्यो। ल, क्यालकुलेटरमा यति राख्नुहुन्छ भने ठ्याक्कै यसको भ्यालु दिइहाल्छ। रुट क्युबमा रुट क्युब लेख्नुहोस्, 998 लेख्नुहोस्, ठ्याक्कै भ्यालु दिइ नै हाल्छ। तर हामीले के भनेको छ? बाइनोमियल थ्योरम युज गरेको सो गर्नु पर्यो। ल, सो एउटा म गरिदिन्छु। ल, डी नम्बर गर्ने, 1 को डी। सो के भन्छ? 1 बाई रुट 4 छ, 624 छ। ल, सो अब यसलाई लेखौँ, हाम्रो 624 छ। ल, यसलाई मैले के गरेँ? माथि लगेँ। 624 रुटलाई मैले माथि लगेँ। पावरमा कति लेख्नु पर्यो? माइनस 1 लेख्नु पर्यो। कोही बोल्दैन त। ल, अब म यो पावरलाई सरी स्क्वायर रुटलाई, सरी यो फोर्थ रुटलाई हटाउँछु। हटाउँछु भने के गर्नु पर्यो? 624 को माइनस 1 पावर छ। अब यसलाई के गरिदिनु पर्यो? तलमा 4 ल्याइदिनु पर्यो, ठिक छ। लज अफ इन्डिसेसले त यही भन्छ। अब 624 छ। अब 624लाई हामीले त एक्सपान्सन के के पढेको? 1 प्लस एक्सको पावर एनको एक्सपान्सनको लागि पढेको। सो हाम्रो यो 624लाई के को फर्ममा लैजानु पर्यो? 1 प्लस एक्सको फर्ममा लेखिदिनु पर्यो। सो यहाँ 624 छ भने नजिकको हाम्रो नम्बर कुन हो? कि त 623 हो कि त 624 हो। सो यसलाई म सरी 625 हो। सो यसलाई मैले के लेख्न पाउँछु? 625 माइनस 1 भनेर लेख्न पाउँछु कि नै? ल, स्योरै पाउँछु। माइनस 1 बाई 4 भयो। अब मैले के गर्न पाउँछु? माइनसलाई मैले कमन लिएँ, किनभने 1लाई पोजिटिभ राख्नु छ, एक्सलाई पोजिटिभ नेगेटिभ जे भयो भने मतलब छैन। सो मैले यहाँबाट माइनस कमन लिएँ। सो माइनस कमन लिँदा माइनस भयो 625 माइनस 1 बाई 4। ल, अब यहाँबाट मलाई भन्नुहोस् त, यसको एक्सपान्सन अब हामीले गर्न सक्छौँ? एनिवन? यसको एक्सपान्सन हामीले गर्न सक्छौँ कि नै?
सकिन्छ।
कसरी गर्ने? यसको लागि पोसिबल छ त? यति कुराको लागि राम्रोसँग हेर्नु।
1 प्लस एक्सको पावरमा एनको फर्मुला लाउनु।
त्यो त गर्ने, तर यसको लागि हामीले सक्छौँ। 1 माइनस 625 छ, योसँग कम्पेयर गर्नुहोस् त, यो 1 प्लस एक्ससँग एक्सको भ्यालु कति आउँछ यहाँबाट? माइनस 625 आउँछ होइन? तर हामीले के पढ्यौँ भन्दाखेरि एक्सको भ्यालु चाहिँ 1 भन्दा सानो र माइनस 1 भन्दा ठुलो हुनुपर्छ। तर हाम्रो मिल्यो त क्राइटेरिया? मिलेन। सो अब के गर्ने, यसलाई 1 625लाई कमन लिएर बाहिर निकाल्ने। ए सरी, माइनस त यहाँ कमन लिन पर्दैन, यो कमन लिँदा चाहिँ हुन्छ। ल यहीँबाट हामीले 625 चाहिँ कमन लियो भने यहाँबाट के हुन्छ, भित्रमा 1 बाँकी हुन्छ र माइनस 1 बाई 625 हुन्छ, माइनस 1 बाई 4 भयो। अब भन्नुहोस् त, अब 625लाई बाहिर निकाले, माइनस 1 बाई 4 सँगै बाहिर निस्कियो। अब भित्रमा 1 माइनस 1 by 625 minus 1 by minus 1 by 4 भयो पावरमा। अब हेर्नुहोस् त, अब ठ्याक्कै हाम्रो यो फर्ममा छ, हेर्नुहोस् त 1 प्लस एक्सको पावर एनको फर्ममा छ, जहाँ एन चाहिँ जे पनि हुन पाइयो, डेसिमल फ्र्याक्सन जे पनि हुन पाइयो, नेगेटिभ। अब एक्सलाई हेर्नुहोस् त, एक्स चाहिँ हाम्रो के हुनु पर्यो, माइनस 1 भन्दा ठुलो हुनु पर्यो र 1 भन्दा सानो हुनु पर्यो। अब यसलाई गर्नुहोस् 1 बाई 625 गर्नुहोस्, यो ठ्याक्कै यसको बिचैमा पर्छ। ओके, सो हाम्रो बल्ल अब के भन्यो त क्राइटेरिया अब बल्ल मिल्यो। त्यही भएर यो क्वेसनमा, यो च्याप्टरमा मेन भनेको के हो त, हाम्रो एक्सको भ्यालुमा घुमाउने हो। एक्सको भ्यालु हाम्रो माइनस 1 टु 1 को बिचमा लाइ गर्नुपर्छ, त्यही भएर हामीले यस्तो गरेको हो। सो अब हामीले यो बनाइसकेपछि बल्ल हामीले अब यसलाई एक्सपान्ड गर्न सक्छौँ। हाम्रो जुन 1 प्लस एनएक्स वाला जुन फर्मुला छ त्यो हामीले बल्ल अब युज गर्न पाउँछौँ। ल अब यसको भ्यालु भन्नुहोस् त कसैले क्यालकुलेटर गरेर, 625 माइनस 1 बाई 4 कति आउँछ? 5 जस्तो लाग्यो। 625 को पावर माइनस 1 बाई, ल 1 बाई 5 आउने रहेछ। अब यसको एक्सपान्सन गर्नुहोस् त, 1 प्लस भयो, 1 प्लस, अब एन हाम्रो के छ, माइनस 1 बाई 4 छ, एक्स हाम्रो के छ, फर्मुला हाम्रो के हो, 1 प्लस गर्ने एनएक्स गर्ने, n multiply n minus 1 गर्ने अपन 2 फ्याक्टोरियल गर्ने, ठिक छ। सो कम्तीमा पनि यतिवटा टर्मसम्म हेराइदिनु पर्यो, यहाँ त इन्फाइनाइट छ, धेरै छ। ओके, सो यति गर्ने, त्यसपछि हाम्रो के छ, माइनस 1 बाई 625 एनएक्स भयो, प्लस एन माइनस 1 हाम्रो कति छ, एन भयो multiply n minus 1 upon 2 factorial multiply x को के गर्नु पर्यो, स्क्वायर गर्नु पर्यो, माइनस 1 बाई यहाँ के छ, एक्स को स्क्वायर छ हाम्रो। सो एक्स हाम्रो अहिले के छ, माइनस 1 बाई 625 छ, यसको स्क्वायर गर्ने। ल अब यसको पछाडि पनि धेरैवटा हुन्छ, हामीले सबै लेख्न सक्दैनौँ। अब के हुन्छ, 0.000 धेरै गइसकेपछि हामीले त्यो लेखिराख्नु पनि जरुरी पर्दैन, किनभने क्वेसनले हामीलाई के भनिसकेको छ सुरुमै, 3 डेसिमलसम्म मात्र लिने भनेर। र यो सल्भ गर्नुहोस् त कति आउँछ, यसको भ्यालु भन्नुहोस् त। यसको भ्यालु कति आयो भन्नुहोस् त कसैले?
1 by 2500.
होइन, पोइन्टमा, डेसिमलमै भन्नुहोस्।
4 into 10 to the power minus 4.
ल यो भनेको 0.0004 हो। ल अर्को गर्नुहोस् त। कति आउँछ यसलाई गर्नुहोस् त, यो यतिलाई।
भयो। यति क्यालकुलेट गर्दा कति आयो?
0.6वटा 0 अनि 7 4।
छवटा जिरो आयो भनेपछि अब यसको काम छैन, किनभने हामीलाई तिनवटा डेसिमलसम्म मात्रै चाहियो। ल अब यतिलाई गर्नुहोस् त कति आउँछ। यतिलाई गर्नुहोस् अनि डिभाइड 5 गर्नुहोस्। गरौँ 0 0 4 डिभाइड 5 0.20008। तिनवटा डेसिमल भनेपछि यति हामीलाई लेख्दा भयो, 0.2 लेख्दा भयो। ल बुझ्नुभयो हामीले के गर्यौँ? तपाईँले डाइरेक्टली क्यालकुलेटरमा यति थिचेर हेर्नुहोस्, डाइरेक्टली क्यालकुलेटरमा यति राखेर हेर्नुहोस्, यो त सकिन्छ। यति राख्दाखेरि तपाईँको ठ्याक्कै एन्सर यही आउँछ, 0.2008 यस्तै समथिङ आउँछ। ठिक छ, हामीलाई तिनवटा डेसिमलसम्म मात्रै भनेको छ, त्यही भएर त्यति मात्रै राख्छौँ। यहाँसम्म जिरो नै भयो, त्यही भएर लेख्न परेन। सो हामीले के गरेको भन्दाखेरि सिम्पल क्यालकुलेसनै गरेको, तर बाइनोमियल थ्योरमलाई युज गरेर निकालेको। यसमा गाह्रो केही छैन, मात्र कुन स्टेपमा झुकिनु भएन। हामीलाई यहाँ एक्सको जुन भ्यालु छ यतिकै हामीले एक्सपान्ड गर्न पाउँदैनौँ। हामीलाई एक्सको जुन भ्यालु छ त्यो के गर्नु पर्यो, -1 र 1 को बिचमा लाई गराउनु पर्यो। सो त्यसको लागि हामीले जुन कुरा छ ठुलो त्यसलाई कमन लिइदिने, कमन लिएर बाहिर निकालिदिने, त्यो अटोमेटिकली के भइन्छ, अर्को कुरा एउटा कुरा 1 आउँछ भने अर्को कुरा अटोमेटिकली 1 भन्दा सानो -1 भन्दा ठुलो हुन जान्छ। ल बुझ्नुभयो? ल अर्को क्वेसनमा जाउँ। 2 नम्बरमा के भन्छ, फर्स्ट 4 टर्म्सलाई एक्सपान्ड गर्नु पर्यो। फर्स्ट 4 चारवटा टर्म लेखिदिनु पर्यो। ल सो ल म क्वेसन नम्बर डी गरिदिन्छु, ल यहीँ गरिदिउँ। सो हाम्रो टर्म के के हो? ल पहिला यसलाई हाम्रो फर्मेटमा अरेन्ज गर्नु पर्यो। क्वेसन जे दिए पनि फर्मेटमा अरेन्ज गर्नु पर्यो। Question is 1 by cube 6 minus 3x। ल this is our question. अब यसलाई फर्मेटमा पहिला मिलाउँ। सो 6 माइनस 3x लाई माथि लग्ने, -1 भयो, क्युब छ हाम्रो, सो तलमा के आउँछ, डिभाइड 3 हुन्छ। अब हेर्नुहोस् त एक्स के हुनु पर्यो, एक्लै हुनु पर्यो, हो कि नै भन्नुहोस् त। ल सो हामीलाई फर्मेट के छ, 1 प्लस एक्स हुनु पर्यो, 1 प्लस एक्स। सो हामीलाई 1 ल्याउनु पर्यो। सो 1 ल्याउनलाई के गर्नु पर्यो, यहाँको जुन हाम्रो 6 छ यो 6लाई हटाइदिनु पर्यो, अनि मात्र 1 हुन्छ। सो हामीले यहाँबाट 6 कमन लियौँ। सो 6 कमन लिँदा के हुन्छ, भित्रमा 1 बाँकी हुन्छ, माइनस यहाँ के बाँकी हुन्छ, 3x upon 6 हुन्छ हैन। यहाँ मैले माथि तल 6 ले मल्टिप्लाई गरेँ, सो 6 बाहिर गयो अनि तलमा एउटा 6 आयो। अब यहाँबाट के आयो, 3 2 जा 6 भनेर। अब यहाँबाट हेर्नुहोस् त 6 1 माइनस एक्स बाई 2 आयो, को पावर -1 बाई 3 आयो। ल अब यहाँबाट हेरौँ त हाम्रो एक्सको भ्यालु के दिएको छ, एक्सको भ्यालु लेस देन 1 दिएको छ। ए मिस्टेक लेखेँ मैले कि, यहाँ केही मैले मिस्टेक गरेको छु। ल ठिक छ। अब यहाँ हेर्नुहोस् त हाम्रो एक्सको भ्यालु कति छ?
सर त्यो 1 माइनस
भन्नुहोस् त, भन्नुहोस् त, भन्नुहोस् त।
अब त्यो 6 कमन आयो अनि 1 माइनस अनि 6 कमन आउँदाखेरि त्यो भित्रको चाहिँ के भएको त ब्राकेट?
यहाँ हामीले 6 कमन लियौँ। सो यहाँबाट अब के बाँकी रह्यो, 1 बाँकी रह्यो। अब भित्रमा चाहिँ के गर्नु पर्यो, हाम्रो 3x छ। सो 3xबाट 6 कमन लिनुलाई मैले के गरेँ, मल्टिप्लाई 6 गरेँ, तलमा पनि 6 गरेँ। ओके, सो यहाँको जुन 6 छ त्यो कमन भएर बाहिर गयो। सो अब यहाँ के बाँकी रह्यो, भित्रमा 3x by 6 बाँकी रह्यो। सो 3 2 जा 6 गरेर x by 2 लेखेको हो। बुझ्नुभयो?
अब हेर्नुहोस् त, हामीलाई क्वेसनले के दिएको छ? एक्सको भ्यालु हामीलाई के दिएको छ? लेस देन 1 भनेर, मोडुलस लेस देन 1 भनेर। It means हाम्रो एक्सको जुन भ्यालु छ, एक्सको यहाँ जुन भ्यालु छ त्यो -1 भन्दा ठुलो र 1 भन्दा सानो छ। अब यो मानौँ यसको बिचको अलरेडी एक्सको कुनै भ्यालु छ, ल 0.002 लिइदिएँ मैले भने, यस्तो केही लिइदिएँ भने, अब यसलाई मैले डिभाइड 2 गर्छु भने यो त अझै सानै आउँछ नि त, हैन? यसकै बिचमा लाइ गर्छ यहाँ डिभाइड 2 गर्दा पनि। बुझ्नुभयो? बुझ्नुभयो? हामीलाई क्वेसनले एक्सको भ्यालु के दिएको छ भन्दाखेरि यति दिएको छ। सो यो कुरा हाम्रो के आएको छ, यहाँको जुन कुरा हुनु पर्यो त्यो -1 र 1 को बिचमा लाइ गर्नु पर्यो। अब यहाँ मैले एक्सको भ्यालु अलरेडी ल मानौँ यसको बिचमा छ भने, ल मानौँ मैले 0.02 छ भने मैले यसलाई 2 ले डिभाइड गरिदिएँ भने त्यसको पनि अझै आधी भयो र त्यो पनि चाहिँ के हुन्छ त यसकै बिचमा लाइ गर्छ नि त, 1 र -1 कै बिचमा लाइ गर्छ नि त। सो केही फरक पर्छ यहाँ? यति लिएर हामीले काम गर्न मिल्छ यसलाई एक्स मानेर, एज अ एक्स मानेर 1 प्लस एक्सको पावर एनको एक्सपान्सनमा यसलाई एक्स बाई टूलाई होल एज अ एक्स मानेर काम गर्न मिल्छ। क्राइटेरिया यति मात्र हो कि यहाँ भएको जुन कुरा छ त्यो -1 र 1 को बिचमा लाइ गर्नु पर्यो। ल, सो अब यसलाई फर्दर एक्सपान्ड गरिदिनुहोस्। 6 माइनस 1 बाई 3 पनि भयो अनि 1 माइनस एक्स बाई टूको पावर -1 बाई 3 भयो, एक्स बाई टूको पावर 1 बाई 3। ल, अब यहाँ चाहिँ के गर्नुहोस्, फर्मुला युज गर्नुहोस्, 1 प्लस एनएक्स अनि n into n minus 1 by 2 factorial. हामीलाई कति हो टर्मसम्म भनेको छ, फोर्थ टर्मसम्म भनेको छ होइन। सो यहाँ चारवटा कुरा लिनुहोस्, तिनवटा भयो, चारवटासम्म गर्नुहोस्। ल, अब एन हाम्रो कति छ, -1 बाई 3, एनको ठाउँमा यति राख्नुहोस् अनि सरी यहाँ एक्स स्क्वायर भयो, यहाँ एक्स क्युब भयो। सो एक्स हाम्रो कति छ, एक्स बाई टू छ। सो एक्सको ठाउँमा त्यति राखेर काम गर्नुहोस्, एक्स बाई टू राखेर काम गर्नुहोस्। सकिन्छ यो? सकिन्छ भन्नुहोस् त। कम्तीमा हामीलाई क्वेसनले के भनेको छ, फोर्थ टर्मसम्म हेराइदिनु पर्यो, फोर्थ टर्मसम्म सो गरिदिनु पर्यो, जस्ट एक्सपान्सन मात्रै, अरू केही होइन। ल, यो कुरालाई यति कुरालाई यतिमा एक्सपान्ड गरिदिनु पर्यो। बुझ्नुभयो?
बुझ्यो सर।
ल, यहाँसम्म कसैलाई के प्रब्लम भने भन्नुहोस् त। हाम्रो टाइम सकिसक्यो, यो च्याप्टर अलमोस्ट सकिसक्यो हाम्रो। अब सिम्पल एउटा दुइटा अझै क्वेसन बाँकी छ। यस्तो यो चाहिँ स्क्रिनसट गर्नुहोस्, मलाई भोलि भन्नु होला एन्सर कति आयो भनेर। यो जेनरल टर्म निकाल्ने यो चाहिँ गर्नु होला, बी नम्बर। जेनरल टर्म अघि मैले सो गरेको थिएँ, जेनरल टर्म हाम्रो के हो? सो ठ्याक्कै यो युज गरेर यसको लागि जेनरल टर्म के हुन्छ, टिआर प्लस
सर भर्खरको देखाउनु न।